त्यो तल्लोबाट, बगानबाट, त्यो गोल खेल्ने ग्राउन्डको मुनिबाट।
अब खाजा खाएर हिँडिहाल्ने?
अँ, हिँडिहाल्ने।
त्यसो गर्दा
अनि वेदर पनि दामी भएको रहेछ।
के अरे, आर्यनलाई, आर्यन झर्न छिटो, अनि जानुपर्छ। तिमी जाने अरे होइन?
सबै भाइ त अब तिहार मानेर कति।
यसलाई भक्कु काम गरेर पठाउने।
ल।
ए, ऊ
खोइ यहाँ भाइहरूलाई पनि लाउनु भनेको, अनि गइ जाँदैछौ, अनि यहाँ दाउराहरू चिर्नु।
हामी त माया लाग्यो, ज्यान भएको छ सुकेर।
सुकेर यस्तो मान्छेहरू त डर हुन्छ। हिजो मामाहरू छिटो आयो भने घुम्नु जानु पर्यो भनेर फोन गरेको।
11 बजी।
खाना खानु यहाँ आइपुग्छ होला भन्दै फोन गरेको।
हामी छिटै आएको थियौँ नि।
अनि 11 बजी माङ्गलङ आइपुगेको।
अन्त त्यही भएर त फोन गरेको, छिटो आइपुग्यो भने त हिले जानु भन्दै।
हेर न, काम्दै बिचरा गरिबलाई लुगा किन्नु हो। 500 रुपियाँ कमाएर।
यो चाहिँ हाम्रो नाना माइलीको घर।
घुम्न चाहिँ कहाँ जाने? बुद्ध पार्कतिर?
बुद्ध पार्कमै हिले घुमाएर।
पहिला चाहिँ, पहिला उता जाउँ न।
सुरुमा बुद्ध पार्क जाउँ।
होइन, सुरुमा नजाउँ, पहिला सुरुमा उता जाउँ। किन भन्दाखेरि बुद्ध पार्क त उहीँ हो नि त, उसरी घुमेर निस्किन सकिँदैन नि त। अब यो त नआउँदा, यो त अप्सन नराखौँ न भरे, होइन?
तिमीहरू त्यसै गर अन्त, म त घुम्ने टक्कसँग होइन पो भन्छ यार मलाई।
नागी डाँडा त फुटबल हुँदैछ त्यहाँबाट।
कहाँ राखी पठायो? कसले गोजीमा लगायो?
भेट्नु भएन सुन।
यो रोमन भाइकै?
के?
उ त्यो चार्जर।
होइन नि, आइसकेर अघि मलाई दिएको त बोक्नु। अनि म आइसकेको छेउमै छुइनँ त किन बोक्नु?
एक घन्टा भइसक्यो।
आमा छ भइसक्यो यार, पर्मिसन।
टोइलेटमा राखेको।
पुरा भित्र मलाई दियो दियो बोक्नु, अनि त्यहाँदेखि पुरा खोज्दो रहेछ आफू।
मैले कसलाई बोक्नु दिएँ भनेको त नि।
जाउँ ल।
ल। अब त्यतिकै जाऊ है, नाना माइलीहरूको।
बास बोक्नु आएको मात्रै भन्नु।
भाइ उता बासेछ, अब हिँडाइ उता।
चराको गुड हेर्नु आएको।
भाइहरू आइपुग्यो भने जाने, मामाहरूलाई लगेर भन्दै।
अनि बाइकमा अट्छ?
मामा लगेर नि, मामाहरूले चाहिँ लगेर जाने हो।
मजाको। दिपको सट्टामा।
उल्टो हुँदैछ पेटी।
अब यसको कन्ट्याक्ट सकेको।
कन्ट्याक्ट बिल।
भान्जा के कुद्दै कुद्दै जाउँ?
लु आऊ मामासँग कुद्दै कुद्दै।
घुम्नु त सबै पनि जाने होला नि त,
है
हजुर
सबै पनि।
सबैजना जाने।
अब लाग्छौँ हामी। अब यस्तै कहिलेकाहीँ अब आउँदै गर्छौँ नि हामी।
अबदेखि आउँदा चाहिँ बस्दै आउनु पर्यो है, यो तरिका चाहिँ भएन, यो आउनु बित्तिकै यो
अँ भएन।
डाइरेक्ट सालीलाई भन्नु न, भेटेको त भाइहरूलाई हेर्दै भन्नुभएको।
सबैलाई नि हो, विशेष गरेर सालीले झन्।
विशेष चाहिँ के गरेको भाइ, के गरेको भाइ?
हजुर
यहाँ चाहिँ बिचरा यो भाइहरू कहाँबाट आएको कुनै मेल टिप्दै बस्दैछ रुखकोबाट।
हामी मेल टिप्ने मान्छे हो।
यस्तो के यहाँको मान्छेले वास्ता हुँदैन, तलको मान्छेले चिज हुन्छ फेरि यो।
वाह
अनि म त यत्रो यत्रो मात्रै भेट्छु त नि। ठिकै हेर्नु त,
कहाँ कुहियो हुन्छ, कहाँ मिठो हुन्छ नि।
वाह वाह वाह।
सलिड
तर मैले हिजो के को दाना भन्दै जाएको थिएँ यार।
360 मेल 360 भयो।
उत्रिनु पर्ने हो ल है। Welcome to another day. आज चाहिँ हामी बुद्ध पार्क जाँदैछौँ है। र यहाँ चाहिँ हाम्रो बाटोहरू हेर्न सक्नुहुन्छ र तल साथी आउँदैछ। यहाँ चाहिँ बाइकले तान्न गाह्रो मानिस राखेको रहेछ। रोमनको बाइकले मात्रै तान्यो, सबैको बाइकले झऱ्यो। हामी चाहिँ बेला भइसकेको छौँ, रेडी टु गो। ल let's go.
कतिवटा चाहिँ छिराउनु
सो अहिले चाहिँ हामी हिले जाँदैछौँ। बाटोहरू चाहिँ पहिलाकै जस्तो बिग्रिरहेको छ। भर्खर हाम्रो भान्जा गो भान्जाले हिलेमा चाहिँ त्यो एकदम म्युजिक भिडियोको चाहिँ सुट भएको रहेछ अनि राम्रो पनि छ भनेर चाहिँ हामी पहिला हिले जाँदैछौँ। त्यसपछि चाहिँ हामी कहाँनिर जान्छौँ तपाईँहरूलाई भिडियोमा भन्दैछौँ। र अहिले चाहिँ हाम्रो बाटोघाटो हेरिदिनु होला।
ल टोपी भाइ।
यहाँनिर चाहिँ हामी जस भ्यू देखेर दामी भ्यू देखेर हेर्न, my best view is here. ये
उल्टा
देख्न सक्नुहुन्छ तपाईँहरू, दामी भ्यू छ यहाँनिर। अब केटाहरू आउँदैछन्।
के के बोकेर आउनु पर्थ्यो, दिमाग पुगेन। पानीको
ल हिले डाँडा अरे आमा कम आइज कम आइज भन्दै थियो यसले त यार।
कम्ती धेरै हो।
कुद्दै कुद्दै जा।
यहाँनिर चाहिँ हामीलाई आइसोले खेदाइसकेको छ। यो सरकारले बनाएको हो कि आइसोले बनाएको हो थाहा भएन, तर यहाँ हामीले खेदाइसकेको छ।
यति नै हो जुम भएको।
अन्त जुम हेर है, यत्तिको हुन्छ नि, अनि जुम यत्तिको ठिकै हो त नि।
भन्दैछ यति लामो।
जुम आउट चाहिँ मजाले हुँदो रहेछ होइन।
हजुर।
कितने आदमी थे रे?
सांबा दो आदमी था, एक शाम था एक बा था।
तो ये बात है।
हाँ हाँ हाँ, ये बात है।
सुट भइरहेछ, एकदम राम्रो।
मलाई माइजू भयो।
यता चाहिँ हाम्रो आर्यन मामा, यता भ्लगरजी के भन्न चाहनुहुन्छ यता?
बहिनी पनि हुन्छ होला नि त।
भ्लगरजी एकदम राम्रो।
भान्जालाई कस्तो महसुस भइरहेछ? के भन्न चाहन्छ?
एकदम फोटो राम्रो सुट भइरहेछ हाम्रो। यता मामा,
मलाई कस्तो महसुस भइरहेछ?
यता आन्टी।
छेउमा यस्तो साइड गोजीमा छ।
यो ठाउँबाट दामी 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 फोटो सेसनहरू लिइसकिसकेका छौँ।
सेकेन्डमा निकालिदिन्छ नि आइसराले यार।
अनि मेरो मोडलहरू चाहिँ यहाँनिर चाहिँ मोडलहरू मोडल फेरि चस्मा लगाइदिइहाल्छ कि फेरि।
आउनु न मामा त्यसमा।
हुँदा फेरि अर्को चलिरहेछ। यता हाम्रो आज दिप भान्जा र मेरो फोटो भएकै छैन क्या आज।
44 भइसकेछ।
ला हेर त, यी चार्ज घट्दा पनि यहाँ तर्सिने मान्छेहरू यहाँ छ फेरि। मेरो स्लो मोसन नखिची त त्यो फोन राख्ने होइन नि फेरि।
छिटो न अनि।
लु कहाँ यहाँ खोज्ने त, ऊ पर म अघि त्यहाँ पर भनेको अघि कुदेर आएछ यहाँ।
यो अमिताभ बच्चनको पेन, ए यो गोजी पो हो। कता बाँध्नु अनि यो चाहिँ?
पुरा कान हो क्या यो चाहिँ उड्नको लागि।
कता बाँध्ने हो दाजु?
साथीहरू मेरो यहाँ चल्दैछ।
मान्नेहरू
दाजु कता बाँध्नु यो चाहिँ?
उड्नु क्या।
पखेटा हो यो?
बाँध्ने होइन, बाँध्ने होइन यो।
त्यो स्टाइल हो नि।
स्टाइल। अघि छप्री स्टाइल भनिदिएको। कसले? खोइ मलाई यहाँ जे लगाए पनि ट्रेन्डिङको विषय हुन्छ क्या यहाँनिर, चासोको विषय हुन्छ। हिजो चस्मा लगाएको, हिजो त कालोवाला लगाएको, वेल्डिङवाला अरे, आज यो लगाएको डोली चायवाला अरे, अब यो पनि लगाएको छप्री अरे। यो सर्टको चाहिँ केहीसम्म आएको छैन कमेन्ट, अहिलेसम्म आउँछ होला।
त्यो पनि छप्री नै हो।
यो पनि
के पो त्यो उयो त छप्रीको गीत त चुस प्यान्ट र ब्यागी उयो थियो नि हौ, के पो त्यो गीत त?
ल ल ओइ मिला न क्यामेरा छिटो।
छ त मामा, अनि स्टेटबाट भएन।
बेलरीको ट्यापे, म त बेलरीको ट्यापे। प्यान्ट लगा था फुल चुस, टी सर्ट लगा था फुल लुज हौ यो गीत हौ, फुल लुज।
गाह्रो छ लुगा लाउनु पनि।
बेलौरी
होचो मान्छेले झन् यस्तो खुल्ला खुल्ला लुगा लगाउनुहुन्छ नि।
बेलौरी अल्गोहरूलाई चाहिँ सुहाउने हो क्या दादा।
हो।
Six pack.
धेरै के यो छामेर छामेर मेरो घटिसक्यो होला, सिक्स प्याकबाट फोर प्याक भइसक्यो होला।
कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बस रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा।
आँखा नि राम्रै हो, मन परेछ ओठा।
ओठा।
अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो भिडियो सिडियो सबै भयो, फोटोसोटो सबै भयो। ल हाम्रो यो रविको जर्नीमा यो फुच्चे भाइ चाहिँ अब छुटिँदैछ होइन। राम्ररी जा, बिस्तारै जा, पेट्रोल लाएर जा। बुद्ध पार्क जाने हो, घुम्ने हो, फोटोसोटो खिच्ने हो। हाम्रो मेजमान पनि भइसक्यो। ल जा, राम्ररी जा, बिस्तारै जा। ल।
बाई बाई। सेफ राइड भन्नु आँटेको थिएँ त धोसारी सेफ राइड, सेफ राइड।
यहाँ माथि चाहिँ एउटा कथा छ, उयो ढुङ्गा छ नि, यो बेहुलीको बेहुली हो यो छ नि यहाँ। यो बेहुली पछि होइन, पहिला डोली लिएर आउँदाखेरि बेहुली यहाँ स्ट्याचु भएको अरे क्या।
त्यो उयो बोक्नेहरू आउँछ नि, त्यो डोली बोक्नेहरू, तिनीहरू पिसाब फेर्नु आएको थियो अरे। बेहुली यहीँनिर स्ट्याचु भएको अरे क्या। ठ्याक्कै यो बेहुलीको अनुहार जस्तो छ क्या यो मूर्ति, पहिला उहिलेदेखिको।
देखिरहेछ।
यहाँ माथि जडीबुटी डाँडा,
ए
त्यो हनुमानले बोकेको जडीबुटी डाँडा छ नि, यसको ठ्याक्कै यो मुनिको डाँडाको होइन, यो बिचको भागतिर होइन, ठ्याक्कै यो माथि र तल्लो डाँडा छुट्टेको भाग पनि देखिन्छ क्या तलतिर।
हजुर।
हनुमानले बोकेको डाँडा यहाँ यो डाँडामा होइन जडीबुटीहरू धेरै पाइन्छ क्या।
जडीबुटीहरू।
त्यो हनुमानले पनि एकचोटि त्यो लक्ष्मणलाई त्यो धनुष लाग्दाखेरि लिएर आएको थियो नि, धनुष लाग्दाखेरि के गर्दाखेरि हनुमान पहाड त्यो पहाड भन्छ क्या। रिचुअल बिलिभ हो है फेरि यो। एक राउन्ड घुम्नु भन्छ के खगनन्द।
के घुमेको एक राउन्ड?
अँ
यहाँनिर कौतुक
प्लेट नम्बर
3 राउन्ड घुमेर तारिक गरे चलो त।
ठ्याक्कै यो लामाहरूले यस्तै भन्छ क्या, ठ्याक्कै बिजोरीमा घुम्नु भन्छ क्या।
झन् गीतलाई लास्टमा राखेको। कविता लास्टै डरायो होला नि त नि, त्यही भएर बिचमा राखेको रहेछ, डराएर झ्वाट्टै झर्ने भन्नु है क्या।
को म होइन प्रो राइडर भन्दा भएपछि खोइ डराउनु।
मेरो चाहिँ रेस घटेको छ कि हावा पास भइरहेको छैन कि तान्दै तान्दैन यार।
अहिले चाहिँ हामी आइसकेका छौँ बुद्ध पार्कमा। बुद्ध पार्क
ल ल ल ल ल 10-20 मिनट मात्रै छ यहाँ सकेर अनि नागीको बाटो त्यतैबाट झर्न मिल्छ अरे, त्यता पनि एकछिन छिरेर त्यता त्यतै झर्नुपर्छ।
उताबाट तिर्सी रोटी तिर्सी
देखियो त
ठ्याक्कै यो छ नि सबै यो टिनको है अनुहार। तपाईँले त्यो जुन म तपाईँलाई भरे फोटो देखाउँछु सुरुको अनुहार कस्तो थियो भनेर होइन, सुरुको थेप्चीको त्यो लिम्बू बाजे जस्तो देखिन्छ अगाडिबाट हेर्नु त अझै पनि त्यो चाहिँ राम्रो छ होइन, तर त्यो त्यसको त गालातिर हेर्नु थपेकोहरू त्यो सबै
यहाँबाट यहाँबाट हो, सबैलाई थाहा छ होला नि। अरे सिद्धार्थ गौतम हो त।
म बाहेक सबैलाई थाहा छ गौतम बुद्ध गौतम हो भनेर।
ल
मामाले कन्टेन्ट भेटाउनु भएर एक्सप्रेसनै मात्रै
टेन्स भयो त हौ म त नि।
छ नि ढुन्नु ठाउँ, तल झर्ना छ।
फुलमाथि बस्नु
झर्ना पनि छ? अँ, त्यो रबीदेखि अलिकति 5 मिनट तल
हो।
हेर्नु त सेम देखिन्छ होला अन्त यो लाठी बोकेर।
मलाई
यता चाहिँ फुल चढ्ने दिदी, दिदी अरे आन्टी। भन कता हुँदैछ हौ फोकस? भिडियो गर्नु हुँदैछ?
यो भ्याक्सिन छैन नि।
हजुर। भिडियो गर्नु हुँदैछ भने भन्नु न, म राम्री भइहाल्छु नि यहाँ।
डर लाग्ने
के लुक्स हो यो, मार्छ क्या यो लुक्सले त।
20 रुपियाँ के छैन यहाँदेखि देखेका कहाँ छ भनेर म तर कसैलाई भन्दिनँ। म अहिले आएर
जे भए पनि फोटो खिचिसक्यो अगायो मलाई।
आइसकेपछि त एकदम गाला हुन्छ नि डन्डीफोर।
ए नजर लागिहाल्छ। नजर लागेर मलाई त।
ल हाम्रो चाहिँ सकिसक्यो, अब जानुपर्ने हुन्छ हामी अर्को ठाउँ होइन। यहाँ चाहिँ अब नागी कि कहाँनिर दिने, यहाँनिर बनिँदैछ हाम्रो बुके।
मामाले एकजना मान्छे पटाउने नै रे।
ल दामी दामी दामी, तिम्रो लागि फुल टिप्छु है। ल अब चाहिँ हामी हाम्रो फोटो भिडियो सकिसक्यो होइन। अब हामी नागी भन्ने ठाउँमा जाँदैछौँ।
अब हामी घर जान चाहन्छौँ।
नागी हो, अब नागी पछि चाहिँ
ए नागी
दिप देव
घर जाउँ,
अनि घर जाऊ।
पहिला बनाएको यो
यसलाई त
घर जाउँ, घर जाउँ,
हो, यो फुलहरूले मात्रै बनाएको
यसलाई त
घर जाउँ।
किनकि यस्तो।
सास भर्नु पर्छ।
ल जाउ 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 गाइस। आस लु हेर त त्यहाँ आँखा नजिम्काइ। ल है हामी चाहिँ अलिकति बाइक नतानेको अवस्था तिनजनालाई र यहाँ चल्दैछ।
एकजनालाई नै कठिन पर्दैछ भनिदिनु
र अब चाहिँ हामी जाँदैछौँ नागी डाँडा। यहाँ चाहिँ मौसम देख्न सक्नुहुन्छ, आधी चिसो छ आधी घाम लागिरहेछ।
उसो उडिरहेछ परतिर चाहिँ। अब चाहिँ हामी आइसकेका छौँ नागी डाँडा है। यहाँनिर चाहिँ राम्रो यस भ्यू देखिन्छ जस्तो छ है। बाइकहरू चाहिँ त्यहाँ छोडेको छौँ। अब चाहिँ हामी माथि चढ्दैछौँ। Let's go.
यो पनि धेरै भयो।
यहाँ फुल टिप्नु मनाइ छ भने चाहिँ लेख्नुपर्ने होइन, यस्तो राम्रो ठाउँ छ अनि
तर पहिलाको जस्तो यहाँ फुलेको रहेन नि, पहिला चाहिँ खतरा।
पहिला त पुरै ढकमक्क फुलेर।
ठाउँ चाहिँ राम्रो अरे अनि फुल चाहिँ
यो त यहीँ झरेको यहीँ फुलेको होला होइन?
सुरुमा चाहिँ रोपेको हो।
बगैँचामा नजाऊ तिमी, भमराले चिलिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। अब चाहिँ लास्ट खुवायो यो के पो ऐश्वर्याहरूको, अनि जान्छ। बाई बाई टाटा दुईजना।
Bye bye. कहाँ घेसारेको थियो अनि यस्तो पो रहेछ त नि।
फोहोरहरू चाहिँ हामी प्याकेजिङ गरिसकेका छौँ र अब चाहिँ फर्किने बेला भइसकेको छ।
सबैले हामीलाई हेपेर बिदाई दिनु आँटिरहेको छ।
ल कसरी हेपेर बिदाई दियो नि तिमीहरूलाई?
जा कि जा भन्छ नि त खालि सबैले।
अब जा पो भनेर जानेहरूलाई जानुपर्छ भनेको हो त होइन भन्छ। हामी जाउँ भन्छ, दामी दामी फोटो आयो होला नि होइन? हो। ल यहाँ चाहिँ राम्रो पार्क बन्दो रहेछ, फुलै फुल रहेछ। बुकेहरू पनि यसरी छुटिरहेको हुन्छ सबै मान्छेहरूले। लु हेर त हाम्रो लागि यहाँ बुके बनाइदिइरहेको रहेछ यहाँ। फर you आइसक्यो।
बजारमा लगेर दिइहाल्नु पर्छ एकजना। भान्जाको त कतिवटा छ भन, दमकमा पनि रबिमा पनि साथीहरू।
ल अब चाहिँ हामी फेरि यो डाँडाबाट पनि फर्किसक्यौँ है। अब एकैचोटि खाजा खाएको ठाउँमा।
This is
कसलाई?
For you.
Thank you, thank you मेरो भाइ। तर this is for you भनेर खै दिनुपर्छ नि त नि।
अघि दिइसक्यो त।
ए
भइहाल्यो, आयो मेरो भुँडीको हड्डी दुख्यो।
भुँडीको पनि हड्डी दुख्छ? भुँडीको त हड्डी हुँदैन जस्तो लाग्यो मलाई।
थाहा पाएँ त मैले पनि।
कसले चाहिँ पन्जा चाहिँ बोकिरहेको थियो? दिपेले?
दिपु भान्जोले।
उता त हेर्नु अरे।